हेलो एभ्रिवान, आज हामीले जुन man in the middle attack छ त्यो चाहिँ डिफी हेलमेन जुन की एक्सचेन्ज अल्गोरिदम छ यसमा चाहिँ कसरी हुँदो रहेछ भनेर हेर्नेछौँ है त। सो यो पनि केही पनि छैन, man in the middle attack भनेको छ। यसमा चाहिँ के हुँदो रहेछ भने जस्तै यो अट्याकमा जुन हाम्रो अगाडिको हामीले भिडियोमा चाहिँ डिस्कस गरेका थियौँ, टु युजरको बिचमा चाहिँ के हुँदो रहेछ भने एउटा अट्याकर सिक्रेटली बसेर चाहिँ कम्युनिकेसन के गरिदिँदो रहेछ, इन्टरसेप्ट गर्छ के। सो कसरी गर्छ इन्टरसेप्ट भने जस्तै हामी अगाडिको भिडियोमा कुरा गरिसकेका छौँ कि हाम्रो अमृत र विशालले के गरेका थिए, सेम सिक्रेट की जेनेरेट गरेका थिए नि त। बट अब चाहिँ के भइदिन्छ भने यिनीहरू दुइटाको बिचमा जुन छ नि एउटा बिचमा एउटा डन भनेर एउटा हुन्छ, मैले एउटा नाम गरेँ त्यो चाहिँ त्यसलाई चाहिँ हामीले यो अट्याकर हो मानौँ। सो यो अट्याकर बिचमा बसेर चाहिँ यिनीहरू दुइटा बिचमा चाहिँ कम्युनिकेसन इन्टरसेप्ट गर्ने काम चाहिँ गर्दो रहेछ है त। सो इन्टरसेप्ट कसरी गर्छ भने जस्तै अघि हामीले जुन हाम्रो मेन हाम्रो जुन सिक्रेट की जेनेरेट गर्ने एउटा मेन कुरा थियो जसमा चाहिँ हाम्रो पब्लिक की थियो नि, जुन हाम्रो पब्लिक की एक्सचेन्ज भनेर जुन अगाडिको भिडियो हेर्नु भएको छैन भने त्यो हेर्नै पर्ने हुन्छ है। सो डिफी हेलमेनको अल्गोरिदम जुन की एक्सचेन्ज अल्गोरिदमवाला भिडियो तपाईँले अगाडिको भिडियो तपाईँले प्लेलिस्टमा गएर चेक गर्न सक्नुहुन्छ। त्यो भिडियो नहेरी यो अब यो केही काम नै छैन किनकि हामीले त्यसकै man in the middle attack हेर्दैछौँ। सो त्यो भिडियो चाहिँ हेर्नै पर्ने हुन्छ है त। जसमा हामीले एउटा इम्पोर्टेन्ट एक्सचेन्ज भइराखेको थियो जसमा चाहिँ पब्लिक की एक्सचेन्ज भइराखेको थियो नि, त्यसमा त्यो पब्लिक की जुन हाम्रो एउटा सिक्रेट की जेनेरेट गर्नुभन्दा अगाडि, सिक्रेट की इन्डिपेन्डेन्टली हाम्रो जेनेरेट गर्नुभन्दा अगाडि पब्लिक की एक्सचेन्ज भएको थियो कि त्यो एक्सचेन्जमा चाहिँ हाम्रो यो डन भन्ने जुन अट्याकर छ नि तिनीहरू दुइटा जस्तै अब अमृत थियो नि, अमृतले त्यो हाम्रो जुन पब्लिक की छ नि त्यो त्यसको आफ्नो एउटा पब्लिक की हाम्रो सुरुमा के गर्यो, त्यसले पब्लिक की कम्प्युट गर्यो फर्मुला युज गरेर। त्यो पब्लिक की कम्प्युट गरेर त्यसले जुन अगाडि विशाललाई पठाएको थियो नि, आफ्नो विशाललाई पठाएको जुन आफ्नो पब्लिक की थियो नि, त्यसको आफ्नो पब्लिक की, यो चाहिँ public key of ए है, यो मैले यसरी लेखेँ। जुन यो विशाललाई पठाउनको लागि यो अगाडि पठाएको थिएँ नि, यसले के गरिदिँदो रहेछ भने यो बिचमा डन भन्ने यो अट्याकर छ नि जुन यो डन भएर चाहिँ के गरिदिँदो रहेछ भने जुन अट्याकर आफू यो जुन चाहिँ यो यसले चाहिँ के गरिदिँदो रहेछ भने जुन विशाललाई पठाएको थियो नि यसले बिचैमा के गरिदिँदो रहेछ, इन्टरसेप्ट गरेर चाहिँ के गरिदिँदो रहेछ, आफू चाहिँ अमृत प्रिटेन्ड गरेर मैले चाहिँ म अमृत नै हो भनेर प्रिटेन्ड गरेर चाहिँ आफ्नो फेक एउटा पब्लिक की चाहिँ एउटा फेक पब्लिक की जस्तै यसले चाहिँ आफ्नो के एउटा फेक पब्लिक की E1 माने मैले E1 चाहिँ विशाललाई पठाउँदो रहेछ के। सो के गर्दो रहेछ यसले आफ्नो फेक पब्लिक की विशाललाई पठाउँदो रहेछ के। सो E1 चाहिँ विशाललाई पठायो। सो यो भइसकेपछि जब अब विशालले आफ्नो पब्लिक की निकालिसकेपछि कम्प्युट गरिसकेपछि यदि त्यो विशालले आफ्नो पब्लिक की बी चाहिँ त्यो जुन उता पठाउन खोज्छ नि, जुन अमृतलाई पठाउन खोज्छ नि बी भनेर जुन पब्लिक की निकाल्यो, यो चाहिँ पब्लिक की अफ बी छ, जुन चाहिँ एउटा पब्लिक की विशालले निकालेको थियो नि एउटा पब्लिक की, त्यो चाहिँ यो अमृतलाई पठाउन खोज्दो रहेछ। बट के गर्दो रहेछ भने यो डन भन्नेले अट्याकरले बिचमा बसेर के गरिदिँदो रहेछ, म चाहिँ मै नै हो अमृत भनेर चाहिँ के गरिदिँदो रहेछ, यसले चाहिँ आफूले जुन छ आफूले एउटा विशाल नै हो मै हो अमृत भनेर यसको यो की छ, यो की यसको कीले गरेको चाहिँ यसको की चाहिँ आफैले रिसिभ गरिदिने र के गरिदिँदो रहेछ भने यो चाहिँ यता चाहिँ के गरिदिँदो रहेछ भने मै हो विशाल भनेर प्रिटेन्ड गरिदिँदो रहेछ र E2 भनेर यसरी चाहिँ आफ्नै पब्लिक की एउटा फेक पब्लिक की जुन छ यो चाहिँ फेक पब्लिक की छ नि, पब्लिक की चाहिँ यसले के गरिदिँदो रहेछ, एक्सचेन्ज गरिदिँदो रहेछ। यस्तो भयो भने चाहिँ के भयो, यस्तो भयो भने चाहिँ के भयो, यस्तो भयो भने चाहिँ जुन अमृत र विशाल थियो डाइरेक्टली सेम की, जुन चाहिँ अमृत र जुन विशालले जुन डाइरेक्टली सेम की सेयर गरेको जस्तो देखिन्छ, बट के भयो यहाँ के एक्चुअली जुन अट्याकर छ नि बिचमा भएको, सो एक्चुअली यो अट्याकरसँग चाहिँ की सेयर गरिरहेको हुन्छ के। सो यो अट्याकर अथवा डनसँग चाहिँ के भइरहेको हुन्छ, सेयर गरिरहेको हुन्छ। अमृत र विशालले डाइरेक्टली सेम की सेयर गरेको जस्तो देखेको छ, बट के भइरहेको छ नि एक्चुअली हाम्रो जुन यो डन छ नि अट्याकर, यो अट्याकरसँग चाहिँ की सेयर गरिरहेको हुन्छ के। सो त्यही भएर के हुन्छ भने जुन डन छ नि यो डनले के गर्न सक्दो रहेछ भने जुन म्यासेजहरू छ नि म्यासेजहरू जो रिड गर्न सक्ने भयो, मोडिफाई गर्न सक्ने भयो है, मोडिफाई गर्न सक्ने भयो, अनि फेक म्यासेजहरू के गर्न सक्ने भयो, यस्तो भइसकेपछि फेक म्यासेजहरू सेन्ड गर्न सक्ने भयो के, सेन्ड गर्न सक्छ के है, सक्छ, सेम म्यासेजहरू सेन्ड गर्न सक्छ। सो यो अट्याक चाहिँ पोसिबल चाहिँ कसरी भयो भने, सो यहाँ चाहिँ यो अट्याक चाहिँ किन यसरी पोसिबल भयो, डन यहाँभित्र छिरेर किन यस्तो खेल खेल्न पायो, यहाँ थर्ड पार्टी खेल यहाँ कसरी अट्याक गरेर एउटा जुन छ एउटा फेक प्रिटेन्ड चाहिँ कसरी गर्न पाइरहेको छ भने, जसमा चाहिँ के भइरहेको छ भने यो अट्याक चाहिँ पोसिबल चाहिँ किन भएको छ भने, यहाँ चाहिँ मैले एउटा टर्म, यो पनि एउटा एकदमै इम्पोर्टेन्ट टर्म छ, अट्याक चाहिँ पोसिबल चाहिँ किन भएको छ भने जुन हाम्रो जुन चाहिँ हाम्रो यो डिफी हेलमेन छ नि, यो डिफी हेलमेन जुन छ, डिफी हेलमेनमा चाहिँ यो जुन डिफी हेलमेन की एक्सचेन्ज अल्गोरिदम छ, मैले डिएच अल्गो भनेर लेखेँ। यो अल्गोमा चाहिँ के हुँदो रहेछ भने जुन पब्लिक की छ नि, यो पब्लिक कीको अथेन्टिकेसनै हुँदैन कि। जुन हामीले पब्लिक की त यिनीहरूले पठाए, एकअर्कामा एक्सचेन्ज गर्छन्, एक्सचेन्ज गर्दाखेरि तिनीहरूले के भयो भने त्यो पब्लिक की छ नि, यो पब्लिक कीको अथेन्टिकेसनै हुँदैन कि, अथेन्टिकेसनै हुँदैन कि। यो अथेन्टिकेसनै नभइसकेपछि यो फेक हो कि के हो यिनीहरूले बुझ्नै सक्दैनन्, कोही प्रिटेन्ड गरिराखेको छ कि। सो अथेन्टिकेसन के हुन्छ, डिफी हेलमेन अल्गोमा चाहिँ यो अथेन्टिकेसन नै हुँदैन कि। त्यसै भएर यो man in the middle attack चाहिँ पोसिबल हुन्छ। So man in the middle attack यो पोसिबल हरेक प्रब्लमको सोलुसन पनि त हुन्छ। सो यसको सोलुसन चाहिँ के हुन्छ भने, जस्तै यसलाई कसरी सोलुसन गर्न सकिन्छ भने, जस्तै अब हाम्रो जुन डिजिटल सिग्नेचरहरू जुन हामी अगाडि हेर्नेछौँ, जसमा चाहिँ सर्टिफिकेट, अथेन्टिकेसन, हाम्रो यो यिनीहरू सबै मेथडहरू चाहिँ युज गरेर चाहिँ हामीले यसलाई man in the middle attack चाहिँ प्रिभेन्ट गर्न चाहिँ मजाले सकिन्छ है त। सो हाम्रो जुन डिजिटल सिग्नेचरहरू होइन, अनि यो सर्टिफिकेट, अनि जुन अथेन्टिकेसन है, अथेन्टिकेसन अनि यिनीहरू मेथड्सहरू चाहिँ युज गरेर चाहिँ हामीले यिनीहरूलाई चाहिँ के गर्न सक्छौँ, प्रिभेन्ट चाहिँ गर्न सक्छौँ है त। So man in the middle attack यति नै रहेको छ, त्यो चाहिँ सिम्पल कन्सेप्ट रहेको छ। सो आजको भिडियो सायद तपाईँले बुझ्नु भएको छ होला। सो केही पनि छैन। सो यो भिडियोमा यो चाहिँ यसको चाहिँ सोलुसन पनि छ। यो सोलुसनहरू चाहिँ हामी अगाडि डिटेलमा नै पढ्नेछौँ, जुन चाहिँ हाम्रो डिजिटल सिग्नेचरहरू होइन, जसमा सर्टिफिकेट्सहरू, अथेन्टिकेसनहरू, यिनीहरू मेथडहरूको बारेमा हामीले अगाडि पढ्ने नै छौँ। सो अट्याक पोसिबल चाहिँ किन भएको रहेछ भने यो चाहिँ कुरा बुझ्नुपर्छ, पब्लिक की अथेन्टिकेसन नै नभइसकेपछि जसले पनि प्रिटेन्ड गरेर के गरिराखेको छ, फेक कीहरू जेनेरेट गर्ने, पठाउने, रिड गर्ने, मोडिफाई गर्ने, सबै मेसेजहरू मोडि गर्ने कामहरू चाहिँ यिनीहरू यहाँ एउटा कुनै थर्ड पार्टी अथवा अट्याकरले चाहिँ गरिराखेको छ है त। सो आजको लागि यति नै भइहाल्यो, हामी अब नेक्स्ट भिडियोमा भेट्नेछौँ।